नमस्कार, स्वागत छ आजको एपिसोडमा। आज असार 1 गते आइतबार मार्केट समरी प्लस हजुरहरूको स्टकहरूको पनि एनालाइसिस गर्नेछु। आज बजार 0.47 अङ्क अर्थात् 0.01% बढेर 2655.85 बिन्दुमा बन्द भएको छ। 11 अर्ब 44 करोडको कारोबार भएको छ। भल्युम चाहिँ अब गत बिहिबारको भन्दा चाहिँ थोरै घटेको छ, तर अब भल्युम एभरेज भल्युमभन्दा बढी नै देखिन्छ। 90वटा कम्पनीको मूल्य बढ्यो, 157वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा GRDBL, Pure Energy, CHL, Varun, UNHPL अनि RHCL, Tamor लगायतका कम्पनीहरू परेका छन्। त्यसै गरी टप लुजरमा पर्ने कम्पनीहरू छन्। आज NHDL आज 4%ले घटेछ। त्यसै गरी MSHL, Dolti अनि गरी GLBHL, MMKJL, त्यसै गरी BHDC लगायतका कम्पनी चाहिँ आजको टप लुजरमा छन्। आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् SHPC, NGPL, BPCL, Radhi, MEN लगायतका देखिन्छन् भने टप भोल्युममा चाहिँ NGPL छ। आज पनि 20,75,000 किता कारोबार भएको छ। त्यसै गरी SHPC 13,43,000 किता, AKPL 10,37,000 किता, UPCL 9,87,000 किता, त्यसै गरी HIDCLP 9,52,000 किता कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्सहरू पनि हेरिहालौँ। सब इन्डेक्स हेर्ने हो भने आज चाहिँ डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, त्यसै गरी म्यानुफ्याक्चरिङ र नन लाइफ चाहिँ आज ग्रिन देखियो। ट्रेडिङ इन्डेक्स पनि ग्रिन देखियो भने अरू सबै इन्डेक्सहरू घटेको छ। सबैभन्दा बढी आज म्यानुफ्याक्चरिङ बढेको छ 1.47%ले, त्यसै गरी ट्रेडिङ 1.08%ले अनि नन लाइफ चाहिँ सामान्य प्रतिशतको बढाइ छ। हाइड्रो पावरमा पनि 1% भन्दा कमको बढाइ छ, डेभलपमेन्ट ब्याङ्कमा पनि 1% भन्दा कमकै बढाइ देखियो भने अरू इन्डेक्सहरू banking index, finance, hotel and tourism, त्यसै गरी investment, life insurance, micro finance अनि अदर इन्डेक्स चाहिँ घटेका छन्, तर घटाइमा खासै स्ट्रेन्थ छैन, 1% भन्दा कमको घटाइ देखिन्छ। अब आजको बजारलाई चाहिँ हामी यस्तो चार्टमा यसरी हेर्दाखेरि चाहिँ सुरुवातको समय चाहिँ बजार बढ्ने कोसिस गरेको थियो। आजको टप 2667, त्यसपछि अलिक करेक्सन आयो अनि यहाँबाट फर्किने कोसिस गर्दै थियो। अब यो लगभग झन्डै 12:30 बजेको समयपछि नै हो, बजारमा अलिकति ठुलो करेक्सन आयो, लोवर लो बनायो यसले चाहिँ। यहाँनिर एउटा डब्लु प्याटर्न बनाएर थोरै माथि बढ्ने कोसिस गरेको थियो, अर्को हाई बनाउन सकेन 2663, त्यसपछि फेरि करेक्सन। अब यसरी चाहिँ बजार बन्द भएको छ। सुरुवातमा राम्रो बढ्यो, त्यसपछि फेरि बजारमा प्रफिट बुक चाहिँ भएको छ। एउटा अपट्रेन्ड लिने कोसिस नगरेको होइन, बजारले पटक पटक अब यसरी हाई बनाउने कोसिस गर्दा गर्दै पनि अर्को हाई बनाउन सकेन, अन्तिम समयमा फेरि पनि प्रफिट बुकिङ भएको छ भन्ने चाहिँ देखिन्छ। बजारको सेन्टिमेन्ट हेर्दाखेरि चाहिँ बजार अब अलिकति भनौँ न एउटा सपोर्ट लेभलबाट तल झर्न चाहिँ मानेको छैन। हिजो अथवा गत हप्ताको क्यान्डल र आजको क्यान्डल सँगसँगै बन्द भएको छ। अब धेरै अङ्कको वृद्धि छैन, लगभग उस्तै उस्तै एरियामा बन्द भएको देखिन्छ। भल्युम हेर्दाखेरि चाहिँ अब बजार अलिकति चलायमान भएको हो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। तर सेन्टिमेन्ट चाहिँ अझै पनि लगानीकर्ताको चाहिँ पोजिटिभ हुन सकेको अवस्था भने अझै पनि देखिएको छैन। केही समय पोजिटिभ हुन्छ, त्यसपछि फेरि अब सेलरहरू हाबी भइहाल्छन्। सानोतिनो प्रफिटमा पनि बुक गरिहाल्ने सेलरहरू चाहिँ अलिकति एक्टिभ छन् जस्तो चाहिँ बजारमा देखिन्छ। आजको टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने पनि लगभग 4वटा ब्रोकरले बाई गर्दा 6वटा ब्रोकरको सेलिङको अवस्था छ। आज 42 नम्बरको बाई छ अनि 34, त्यसै गरी 48 र 57को बाई छ भने 44, 17, 49, त्यसै गरी 56 अनि गएर 58 र 45को चाहिँ आज सेलिङको अवस्था छ। टप 10 ब्रोकरलाई अलिकति विश्लेषण गर्दाखेरि चाहिँ आजको बजारमा पनि फेरि अलिकति सेलरहरू नै हाबी भए भन्ने चाहिँ देखिन्छ। लगभग 4वटा ब्रोकरले बाई गर्दा 6वटा ब्रोकरको चाहिँ सेलिङको अवस्था देखिएको छ। क्यान्डल वाइज हेर्ने भने क्यान्डल चाहिँ अब अलिकति डाउन ट्रेन्डमा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल देखिन्छ। यो अलिकति बढेको भाग चाहिँ जे होस् ह्यामर टाइपकै छ, त्यो हिसाबले यसलाई डोजी भन्दा पनि इन्भर्टेड ह्यामर मान्न सकिन्छ। दुई दिन रेड क्यान्डल बन्यो, त्यसपछिको आजको क्यान्डल चाहिँ अलिकति ट्रेन्ड रिभर्सल हुने खालको क्यान्डल चाहिँ हो। एउटा यो 2650-55को लेभल भनेको एउटा आफैमा सपोर्टको एरिया पनि हो। यो एरियाको यो क्यान्डलको लो अनि गएर यो करेक्सन आउँदै गर्दाको यो क्यान्डलको लो बिन्दु पनि छ। यतैतिर चाहिँ एउटा माइनर सपोर्ट पनि छ है। अब बजारले दुई दिन जति यही एरियामा लगभग अडिन खोजिरहेको अवस्था चाहिँ छ। त्यो हिसाबले चाहिँ बजार यहीँबाट कति फर्किने सम्भावना पो देखाएको हो कि भन्ने पनि हामी यहाँबाट अनुमान गर्न सक्छौँ। अब यदि अब बजार योभन्दा तल आयो भने त्यसको सपोर्टको एरिया भनेको यही नै हो, लगभग 2630को पेरिफेरीमा। त्यसपछि गएर बजारको अर्को स्ट्रङ सपोर्ट भनेको 2600को नजिकतिर, 2605को एरियातिर। अब यसरी सपोर्टका लेभलहरू चाहिँ यहाँनिर देखिन्छ। अब बजारले यहाँबाट अब हायर हाई बनाउनु पर्नेमा लोवर हाई बनाइसकेको छ। अब लोवर हाई बनाएर यदि लोवर लो बनाएन भने चाहिँ बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै हुने सम्भावना देखिन्छ। यो एरियाभन्दा माथिपट्टि फर्कियो भने लगभग 2630 पेरिफेरीबाटै माथि फर्कियो भने अब स्ट्रङ अपट्रेन्ड लिने सम्भावना रहन्छ। होइन योभन्दा तल आयो भने बजार अलिकति साइडवेज हुँदै 2600को एरिया टच गर्न सक्ने सम्भावना चाहिँ बजारमा देखिन्छ। अब मोमेन्टम इन्डिकेटरतिर हेर्दाखेरि एमएसिडीले चाहिँ खासै मोमेन्टम केही देखाएको छैन। आजको हिस्टोग्राम चाहिँ रेड बनेको छ, अलिकति ल्यागिङ इन्डिकेटर हो। हिजोको इन्डिकेटर अलिकति मधुरो बनेको थियो, छोटो बनेको थियो भने पोजिटिभ एरियामै थियो भने आजको क्यान्डल चाहिँ हिस्टोग्राम चाहिँ नेगेटिभ एरियामा रेड बनिसकेको छ। अब यो अलिकति ल्यागिङ इन्डिकेटरले पनि सेल सिग्नल दिएको अवस्था छ, तर स्ट्रङ मोमेन्टम भन्ने छैन यसमा चाहिँ। आरएसआई हेर्दाखेरि पनि अब खासै मोमेन्टम छैन, 48को लेभलमा छ। 50 भन्दा माथि लाग्यो भने त एउटा बुलिस ट्रेन्ड सुरु हुन्छ भनिन्छ भने अहिले चाहिँ यहाँनिर अब साइडवेज एरियामा छ, यति बेला चाहिँ नन ट्रेडिङ जोनमा देखिन्छ आरएसआईलाई हेर्दाखेरि। अब यसैलाई हामी 1 our time फ्रेममा हेऱ्यौँ भने आजको चारवटा क्यान्डलको अवस्था पनि हेरिहालौँ। फर्स्ट क्यान्डल आज बुलिस माराबुजु क्यान्डल नै बन्यो, सेकेन्ड क्यान्डल बेरिस माराबुजु क्यान्डल बन्यो, थर्ड क्यान्डल पनि बुलिस नै क्यान्डल हो, अलिकति स्याडो सहितको क्यान्डल। अनि फोर्थ क्यान्डल चाहिँ अब रेड देखिएको छ, तैपनि अलिकति इन्डिसिजन डोजी टाइपको क्यान्डल चाहिँ देखिन्छ, स्पिनिङ टप अथवा इन्डिसिजन सेलिङ प्रेसर पनि आएको छ यो क्यान्डलमा, पछि चाहिँ बाइङ प्रेसर आएर क्लोजिङ दिएको छ। अब भोल्युम बढ्दो क्रममा छ होइन। अब यसो हेर्दाखेरि चाहिँ बाइङ भोल्युम सेलिङ भोल्युम उस्तै उस्तै देखिएको छ है। सेन्टिमेन्ट चाहिँ लगानीकर्ताको चाहिँ योभन्दा तल झर्न नमान्दाखेरि कतै यही एरियातिर लगानीकर्ताहरू चाहिँ अल्मलिरहेको अवस्था हो कि भन्ने पनि देखिन्छ। अलिकति डिसिजन गर्न नसकेको अवस्था, बजार यहीँबाट फर्किन्छ कि एउटा माइनर सपोर्टमा पनि छ, यही एरियाबाट अपट्रेन्ड लाग्ने हो कि भन्ने अनुमान पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ लगानीकर्ता लगभग अब हिजोको लास्ट क्यान्डल र आजको चारवटा क्यान्डल चाहिँ यही एरियामा टच हुँदै यहीँबाट माथि माथि क्लोजिङ दिएका छन्। यो चाहिँ एउटा आफैमा पोजिटिभ सिग्नल चाहिँ देखिन्छ, तर बाई सिग्नल चाहिँ अझै भ्यालिड भइसकेको अवस्था छैन। बाई सिग्नल भ्यालिड हुनको लागि चाहिँ हामीले एटलिस्ट 2660को एरियालाई चाहिँ ब्रेकआउट दिनुपर्ने हुन्छ। त्यो एरिया भनेको अब यो क्यान्डलको हाई बिन्दु यहाँनिर छ, यो 2660देखि यो 2655को एरिया भनेको एउटा सपोर्टकै एरिया हो कि माइनर सपोर्ट अथवा रेजिस्टेन्स। यसलाई ब्रेकडाउन दियो भने यो रेजिस्टेन्स, अब माथितिर गयो भने चाहिँ यो सपोर्टको एरिया हो, यो देखिन्छ। अहिले यही एरियाभित्र छ। त्यो हिसाबले चाहिँ हामी बाई सिग्नल भ्यालिड हुनको लागि एटलिस्ट 2660लाई ब्रेकआउट दियो भने चाहिँ हामी एउटा बाई कन्फर्मेसन प्राप्त गर्न सक्छौँ सर्ट टर्ममा। अब होइन भने चाहिँ अहिले चाहिँ अलिकति बाई सिग्नल आइसकेको अवस्था भने छैन, आजको क्यान्डल इन्डिसिजन देखिन्छ। अब मोमेन्टम इन्डिकेटर हेर्दा आजको चारवटा हिस्टोग्राममा चाहिँ पछिल्लो तिनवटा हिस्टोग्राम चाहिँ रेड बनिसकेको अवस्था छ। एमएसिडीले चाहिँ सेल सिग्नल दिइसकेको छ। यसमा चाहिँ दुईवटा हिस्टोग्राममा चाहिँ मोमेन्टम खासै थिएन भने थर्ड अथवा फोर्थ क्यान्डलमा चाहिँ हिस्टोग्राममा चाहिँ अलिकति स्ट्रेन्थ बढी देखियो, यहाँनिर चाहिँ सेलिङ प्रेसर आएको छ भन्ने देखिन्छ। आरएसआई हेऱ्यो भने चाहिँ आरएसआई अलिकति नेगेटिभ एरियातिर झरिराखेको अवस्था छ। यसरी यसले चाहिँ लोवर हाई लोवर लो बनाउँदै झरिरहेको अवस्था छ। सेन्टिमेन्ट चाहिँ अलिकति सर्ट टर्ममा हेर्दाखेरि पनि त्यति पोजिटिभ छैन भन्ने चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। यही नै हो। अब बजार अलिकति साइडवेज ट्रेन्डमा चलिरहेको छ है। अब लगानीकर्ताको माइन्डसेट चेन्ज हुन सकेको अवस्था छैन। त्यो हिसाबले चाहिँ अब बजारले एउटा स्ट्रङ अपट्रेन्ड लिन सकिरहेको देखिँदैन। अब हेरौँ बजारको सिनारियो चाहिँ, तैपनि सेलेक्टेड स्टकहरू चाहिँ चलिरहेकै अवस्था छन्। आज हाइड्रो पावर एउटा सेलिङ प्रेसर आएको थियो, अब हाइड्रो पावरले आज पनि अलिकति झुक्क्याएको अवस्था छ। यो दिन पनि एउटा डोजी क्यान्डल बन्यो, ग्रेभस्टोन डोजी, यसले चाहिँ ट्रेन्ड रिभर्सल बनाउने सङ्केत देखिन्छ भने अर्को दिनको क्यान्डल यसलाई इन्भ्यालिड गर्यो। फेरि यो बिहिबारको क्यान्डल यस्तै किसिमको डोजी बन्यो, ग्रेभस्टोन डोजी, यसले पनि ट्रेन्ड रिभर्सल हुने सङ्केत दिने खालको क्यान्डल चाहिँ हो, तर यसलाई इन्भ्यालिड गर्दै आज चाहिँ माथि नै क्लोजिङ दिएको छ। 35 अङ्कको मूल्य वृद्धि भएको छ, तर रेजिस्टेन्स एरियामै छ, यसैलाई मात्रै भ्यालिड भयो भनेर हामी एग्रेसिभली इन्ट्री गर्नुभन्दा पनि अलिकति सिलेक्टेड स्टकहरू त चलिरहेकै छन्। यो सेक्टर घट्दा पनि धेरै समयदेखि हाइड्रो पावर सेक्टरका कुनै न कुनै स्टकहरू चाहिँ टप गेनरमा परेकै छन्। अब स्टक हेरेर हामीले चाहिँ यसमा इन्ट्री लिन पनि सकिन्छ। हामीले चाहिँ अब अघिल्लो हप्ता हेरेका स्टकहरू थिए, युएनएचपिएल अब राम्रै माथि गएको अवस्था छ है। अब चाहिँ एनजिपिएलले पनि आज राम्रै मोमेन्टम बनायो, रिदी, एमइएन होइन। त्यसै गरी सिएचएलले त अब आज पोजिटिभ सर्किट नै लगायो। जे होस् अब सिलेक्टेड स्टकहरू अथवा हाइड्रो पावरका धेरैजसो स्टकहरू चाहिँ टप गेनरमा परेको अवस्था छ। सेन्टिमेन्ट चाहिँ हाइड्रो पावरमा जुनसुकै बेला पनि आउन सक्छ, तर रेजिस्टेन्स एरियामा छ। यो एरियालाई ब्रेकआउट दियो भने फेरि अर्को एउटा राम्रो मुभमेन्ट चाहिँ दिन सक्छ। त्यो हिसाबले चाहिँ हामीले यसलाई अझै पनि वाच लिस्टमा राखेर हेर्न सकिन्छ। त्यसै गरी आज अब म्यानुफ्याक्चरिङमा पनि अलिकति मोमेन्टम आयो। अब यसमा चाहिँ हामीले हेर्ने गरेको जुन जिसिआइएल, सोना र सर्वोत्तम हो होइन। जिसिआइएल पनि 5% को मूल्य वृद्धि छ। सोना अनि सर्वोत्तममा पनि आज पोजिटिभ सेन्टिमेन्ट देखियो। यसमा इएमए 5 डेजलाई ब्रेकआउट दिइसकेको छ। क्यान्डलले चाहिँ भोल्युम आज अलिकति बढेको छ। सेन्टिमेन्ट पोजिटिभ हुने खालको सम्भावना चाहिँ देखिन्छ। यसमा पनि बिस्तारै अझै पनि हेर्न मिल्छ। जिसिआइएल अब हामीले धेरै समयदेखि वाच लिस्टमा हेर्ने गरेको स्टक चाहिँ हो। यसको बटमको एरिया 480 तिर हो। यो एरियाबाट आज पोजिटिभ सेन्टिमेन्ट बनायो। भोलिको दिनमा चाहिँ अझै पनि केही डेली स्विङमा तलतिर आउँछ भने लगभग 500 भन्दा तलतिर रहेर यसलाई अझै पनि इन्ट्रीको लागि हेर्न सकिन्छ। सेन्टिमेन्ट पोजिटिभ बनेको छ, बिस्तारै मोमेन्टम आउने सम्भावना छ। अब आरएसआईले पनि लगभग तल डब्लु प्याटर्न बनाएर माथितिर फर्किसकेको अवस्था छ। 55 स्ट्रङ बुलिस जोनमा देखिन्छ र यतातिर एमएसिडीमा पनि बाई सिग्नल भ्यालिड भइसकेको अवस्था छ। ग्रिन हिस्टोग्राम एमएसिडीको रेखा पनि बुलिस क्रसओभर गर्दैछ, हेर्न सकिन्छ। अब सर्वोत्तम अनि अझ शिवमले पनि अब एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ बनाउन लागेको अवस्था छ है। यसमा पनि आज राम्रो सिनारियो देखियो। अब अलिकति सेलिङ प्रेसर चाहिँ आएको छ, तर भल्युममा ट्रान्जेक्सन भएको छ। यसमा पनि अब बिस्तारै मोमेन्टम आउन सक्ने सम्भावना देखिन्छ। एमएसिडीले आज ग्रिन हिस्टोग्राम बनाइसक्यो। मुभिङ एभरेजको रेखा बुलिस क्रसओभर गरिसकेको छ। अब आरएसआईले पनि यसमा डब्लु प्याटर्न बनाएर माथितिर फर्किएको छ। 49 अब 50 को पेरिफेरीमा छ होइन। सेन्टिमेन्ट पोजिटिभ देखियो। यो पनि अब यही नै हो, 510 तिर यसको चाहिँ स्ट्रङ सपोर्टको एरिया। यो एरियाको नजिकतिर चाहिँ हामीले अब हेर्न सक्छौँ। 500 510 को एरियातिर चाहिँ स्विङ लोमा आउँदाखेरि हेर्न सक्छौँ। इएमए 5 डेजलाई यसले ब्रेकआउट दिएर माथि नै क्लोजिङ दिएको छ। सेन्टिमेन्ट पोजिटिभ बन्ने जस्तो सम्भावना देखियो यसमा पनि। त्यसै गरी अब ट्रेडिङ इन्डेक्समा आज बिबिसी एसटिसीले पनि थोरै ग्रिन बनाएको अवस्था छ। त्यो कारणले चाहिँ सेन्टिमेन्ट पोजिटिभ बन्यो र बिबिसी 1.15%ले बढ्दै गर्दा मार्केटलाई पनि ठुलो सपोर्ट भएको छ। आज अलिकति नभए धेरै नै घट्ने सम्भावना चाहिँ रहन्थ्यो। त्यसै गरी अब हाइड्रो हामीले हेरिसक्यौँ। डेभलपमेन्ट ब्याङ्कमा हेर्दाखेरि चाहिँ आज जिआरडिबिएलले पोजिटिभ सर्किट लाग्यो है। अब एससिपिडिबिएल, सिओआरबिएल लगायतका कम्पनीहरू बढेका छन्। यसमा चाहिँ साइन, केएसपिबिएल, एमएलबिएल, एमडिबी लगायतका कम्पनीहरू चाहिँ हेर्न सकिन्छ। अलिकति लङ टर्मको लागि हेर्ने हो भने एमएनबिबिएल पनि ठिकै छ। अब यिनी स्टकहरूमा अझै पनि हेर्न मिल्ने ठाउँ छ है। नन लाइफ डेभलपमेन्ट ब्याङ्कको सिनारियो कस्तो छ? अब थोरै पोजिटिभ हुन खोजेको छ, तर अब यसले इएमए 5 डेजलाई ब्रेकआउट दिएको छैन, भलुम खासै आएको छैन। अझै पनि सिनारियो त त्यति राम्रो बनिसकेको अवस्था छैन। यसमा इन्ट्री गर्दा चाहिँ पार्सियल्ली इन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसै गरी नन लाइफ सेक्टरको पनि अब सेन्टिमेन्ट नेगेटिभ छ। अझै यसमा अब डिसिजन आउन सकिरहेको अवस्था छैन, कन्फर्मेसन आउन सकिरहेको अवस्था छैन। क्यान्डल हेर्दाखेरि त अलिकति यो डोजी टाइपको छ है, अझै तलतिर आउँछ कि अलिकति वेट एन्ड सीको अवस्था देखिन्छ यसमा चाहिँ नन लाइफमा। तर सेलेक्टेड स्टकहरू छानेर बिस्तारै अकुमुलेसन गर्न सकिने अवस्था भने छ यसमा पनि। जस्तै अब आइजिआई, एनएलजी होइन, अनि गएर युएआइएल अब लगायतका कम्पनीहरू चाहिँ यसमा अझै पनि हेर्न सकिन्छ। एसजिआइसी यिनीमा चाहिँ बिस्तारै आफूलाई मनपर्ने स्टकहरू हेरेर किता अकुमुलेसन गर्न सकिन्छ। होटलको सिनारियो आज अलिकति इन्डिसिजन बन्यो, डोजी अथवा स्पिनिङ टप क्यान्डल बनेको छ। इएमए 5 डेजलाई सपोर्ट लिएर माथितिर फर्किएको छ। अझै नेगेटिभ भइसकेको अवस्था भने छैन, अझै पनि मोमेन्टम आउन सक्छ होइन। बिस्तारै अब सेलिङतिरकै मोमेन्टम कमजोर देखिरहेको छ एमएसिडीमा। आरएसआई पनि 56मा छ, बुलिस जोनमै देखिएको छ। यसमा चाहिँ हेर्ने स्टकहरू भनेको सिजिएच आज पनि राम्रो मूल्य बढ्यो। सिटी सर्ट टर्ममा चाहिँ सिटी अनि अलिकति मिड टर्मको लागि राख्ने हो भने ओएचएल, यिनी स्टकहरू चाहिँ हामी वाच लिस्टमा राखिरहेका छौँ, हेर्दैछौँ। त्यसै गरी अब माइक्रो फाइनेन्सको मुभमेन्ट अझै आउन सकिरहेको छैन। वेट एन्ड सी, आज पनि नेगेटिभ क्यान्डल बन्यो है। अब अलिकति सिनारियो नेगेटिभ नै छ, थोरै अझै तल आउने सम्भावना चाहिँ देखिन्छ। यो एरियातिर चाहिँ हामीले वेट गरौँ, यसलाई पनि अलिकति तलतिर यो एरियातिर आउन सक्छ। अब माइक्रो फाइनेन्समा त्यति सिनारियो पोजिटिभ देखिएन, तर यसमा हामीले वाच लिस्टमा राख्ने स्टकहरू छ। अब केएमसिडिबी अनि एसिएल बिएसएल, त्यसै गरी समता अनि गरी मातृभूमि है, त्यसपछि एएलबिएसएल लगायतका कम्पनीहरू छन्। सस्तो मूल्यमा चाहिँ अब अलिकति बिचको प्राइसको भनौँ अथवा मिड प्राइसवाला हेर्ने हो भने चाहिँ अलिकति लो क्यापमा हेर्न सकिन्छ, त्योभन्दा पनि लो क्यापमा हेर्न सकिन्छ। अब एचएलबिएसएल पनि छ होइन, हामीले वाच लिस्टमा राख्ने स्टकहरू, यिनीहरू चाहिँ हामीले बिस्तारै हेरेर किता अकुमुलेसन गर्न सकिन्छ। लङ टर्मको लागि हेर्ने हो भने सिबिबिएल, डिडिबिएल, एसकेबिबिएल लगायतका कम्पनीहरू त यसै पनि छँदैछन्, तिनी चाहिँ लङ टर्मको लागि हामी इन्भेस्ट गर्न सक्छौँ। त्यसै गरी अब ब्याङ्किङ सेक्टरमा चाहिँ त्यति मोमेन्टम आएको छैन। एनबिएलले आज अलिकति मूल्य वृद्धि गरेको छ, मोमेन्टम अझै पनि बनिसकेको अवस्था छैन। एटलिस्ट इएमए 5 डेजलाई ब्रेकआउट कुरौँ होइन, अहिले चाहिँ सेन्टिमेन्ट बनेको छैन, नेगेटिभ नै छ, तर किता अकुमुलेसन गर्ने पनि बिस्तारै यसमा पनि सकिन्छ। पर्पज, युआइएमई, लक्ष्मी सनराइज लगायतका कम्पनीहरू चाहिँ छन्, तिनी स्टकहरूमा चाहिँ बिस्तारै किता अकुमुलेसन गर्न सकिन्छ। सानीमा अब यिनी ब्याङ्कहरू पनि हेर्न सकिन्छ, एमबिएल लगायतका कम्पनीहरू छन्। त्यसै गरी अदर सेक्टरमा चाहिँ आज प्योर एनर्जी, एनडब्लुसिएल र एनआरएम अलिकति पोजिटिभ देखियो, तर अदर सेक्टरमा त्यति सेन्टिमेन्ट पोजिटिभ बन्न सकेको अवस्था छैन। हाम्रो वाच लिस्टमा पर्ने स्टक भनेको एनआरएम, एचआरएल नै हो होइन। अब एनआरएममा बिस्तारै बटममा छ, यसमा पनि बिस्तारै किता एड गर्न सकिन्छ। अब एटलिस्ट 455लाई ब्रेकआउट दिएर क्लोजिङ दियो अथवा योभन्दा माथि क्लोजिङ दियो अथवा 460भन्दा माथि क्लोजिङ दियो भने पोजिटिभ सेन्टिमेन्ट बन्न सक्छ। यो चाहिँ हाम्रो वाच लिस्टमा भएको स्टक हो, बटम एरियामा छ, बिस्तारै किता अकुमुलेसन गर्न सकिन्छ। र एचआरएल त अलिकति तलतिर वेट गर्नुपर्ने हुन्छ, नेगेटिभ सेन्टिमेन्ट छ। लगभग अब 890 देखि 900को एरियातिर चाहिँ एचआरएललाई वेट गर्नुपर्ने जस्तो देखिन्छ। त्यसै गरी लाइफ इन्सुरेन्स, अब लाइफ इन्सुरेन्सको पनि सेन्टिमेन्ट नेगेटिभ नै छ, लोवर लो बनाउँदै तल तल गइरहेको छ होइन। अब यसले त यो अगाडिको लो, यो लोलाई पनि ब्रेकडाउन दिएर तल गइरहेको छ, सेन्टिमेन्ट एकदम नेगेटिभ देखियो। यसमा आरएनएलआई, आइएलआई, एसआरएलआई बढेका छन्। अब यिनी स्टक वाच लिस्टमा राख्न मिल्ने स्टक नै हुन्। एचएलआई, त्यसै गरी सिएलआई, एसएनएलआई अझै यसमा थप्न मिल्ने स्टकहरू छन्। बिस्तारै किता एड गर्न सकिन्छ। फाइनेन्समा आज मोमेन्टम खासै बनेन, तर इएमए 5 डेजभन्दा माथि नै छ। यो एरियामा तिनवटा क्यान्डल सस्टेन भइसकेको छ। यसले यो इएमए 5 डेजलाई ब्रेकआउट दियो, फेरि टेस्ट गर्न आएको सम्भावना पनि हुनसक्छ। योभन्दा माथि रहेसम्म चाहिँ यसमा डराउनु पर्ने अवस्था छैन, तर बिस्तारै यसमा पनि किताहरू हेर्न सकिन्छ। हाम्रो वाच लिस्टमा भएको स्टकहरू अब यो आइसिएफसी, एमपिएफएल होइन, यिनी स्टकहरू छ। राम्रो स्टकहरू फन्डामेन्टली हेर्ने हो भने एमपिएफएल, आइसिएफसी अनि गरी एसआइएफसी यिनी स्टकहरू नै हुन्। तर चाहिँ अब अलिकति विक स्टकहरूमा पनि अब मुभ आउन सक्छ। सस्तो स्टकहरूमा यसमा पनि हेरेर किता अकुमुलेसन गर्न सकिन्छ। र इन्भेस्टमेन्ट सेक्टरमा आज निफ्राले थोरै पोजिटिभ सेन्टिमेन्ट चाहिँ बनाएको छ, तर अब यसको सेन्टिमेन्ट अझै पोजिटिभ भइसकेको अवस्था छैन, थोरै तल आउँछ कि वेट गरौँ। यसमा लिन मिल्ने भनेको त यही नै हो, निफ्रा अनि गएर एचआइडिसिएल, एचआइडिसिएल पी, त्यसपछि आथोए, यिनी स्टकहरू चाहिँ छन् वाच लिस्टमा राख्न मिल्ने। यिनीमध्ये अलिकति अब हाई क्यापमा हेर्दाखेरि चाहिँ एचआइडिसिएलपीले अझ छिटै मुभमेन्ट लिन्छ कि जस्तो चाहिँ लाग्छ मलाई। अझै सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ यसको, 200को नजिकतिर आयो भने यसलाई चाहिँ हेर्न सकिन्छ। होइन, यो सेक्टर वाइज हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट अब यस्तै छ है। अब अलिकति सेक्टर वाइज भन्दा पनि सेलेक्टेड स्टकहरूमा चाहिँ मोमेन्टम आइरहेको अवस्था छ र अहिले पछिल्लो समय चाहिँ हाइड्रो पावर नै चलेको अवस्था छ। त्यो हिसाबले चाहिँ हामीले नेप्सेलाई हेर्नुभन्दा पनि स्टक वाइज हेरेर अलिकति मोमेन्टम आउने स्टकहरूमा चाहिँ हामी हेर्न सक्छौँ। अब हाइड्रोमा हाम्रो वाच लिस्ट स्टकहरूमा अब बढ्न बाँकी युएनएचपिएल, युएमआरएस लगायतका कम्पनीहरू त बढिसकेका छन् है। अब एसएजिएलको सेन्टिमेन्ट के छ अब अलिकति बढ्न बाँकी फन्डामेन्टली स्ट्रङ स्टकहरू चाहिँ हामी हेर्न सक्छौँ। एसएचएलको पनि सेन्टिमेन्ट पोजिटिभ छ। EMA 5 डेजभन्दा माथि नै क्लोजिङ छ। आज थोरै अङ्कले घटेको छ। अब यसको सिनारियो चाहिँ रिपोर्ट हेर्दा ठिक छ, 108को नेटवर्थ अनि प्लस 4को EPS छ र अब अलिकति हाई क्याप चाहिँ हो, 2 करोड 90 लाख पब्लिक सेयरको हिस्सा छ। तर फन्डामेन्टली स्ट्रङ 100 प्लसको नेटवर्थ भएको 300 भन्दा तलकै छ। यसलाई पनि वाच लिस्टमा राख्न सकिन्छ। सकेसम्म तल आयो भने 270तिरको एरिया आयो भने चाहिँ लगभग 250देखि 270को एरिया चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। 250 पनि नआउला, 260देखि 70को एरिया, यो एरिया चाहिँ अकुमुलेसन जोन हो जस्तो लाग्छ मलाई। 100 प्लसमा 300 तल भएको स्टक। अर्को छ GLH, यो स्टक पनि फन्डामेन्टली स्ट्रङ, 1 करोड 80 लाख मिड क्यापवाला स्टक हो। यहाँनिर चाहिँ रिपोर्ट हेर्ने हो भने 108को नेटवर्थ छ अनि EPS plus 1को छ। अब हरेक दिन यो डोजी टाइपको क्यान्डलहरू बनेर भोलाटाइल हुँदै तलमाथि भइरहेको छ। भल्युम पनि त्यति धेरै आउन सकिरहेको छैन, अझै पनि एभरेज भल्युम नै छ। तर चाहिँ यसले हरेक दिन अब अलिकति माथि माथि क्लोजिङ दिँदै गइरहेको अवस्था छ। यसमा अकुमुलेसन सुरु भएको छ कि भन्ने चाहिँ लाग्छ है। अब एडीमा हेर्दाखेरि पनि यसले बाई सिग्नल दिइसकेको छ, 2 दिनदेखि हिस्टोग्राम ग्रिन देखियो र RSI पनि 55 स्ट्रङ बुलिस जोनमा छ। र एडीमा पनि हेरिहालौँ, एडीमा के छ। एडीमा हेर्ने हो भने चाहिँ त्यति धेरै अकुमुलेसन त छैन है। अब अलिकति अकुमुलेसन हुन खोजेको थियो, थोरै आज डिस्ट्रिब्युसन त देखियो, तर त्यति नेगेटिभ सिनारियो भइसकेको छैन है, नेगेटिभ सिग्नल चाहिँ आएको छैन। यसलाई पनि हामी वाच लिस्टमा राख्न मिल्छ, थोरै थोरै किता अकुमुलेसन गर्न मिल्छ। यो 260, यसको पनि यही नै हो, 240देखि 260को एरिया, यो एरिया चाहिँ हामी हेर्न सक्छौँ। 240लाई त स्टप लस राखेर अलिकति माथितिरैबाट हामी हेर्न सक्छौँ। 250देखि 60को एरिया इन्ट्रीको लागि पनि हेर्न सक्छौँ। पोजिटिभ मोमेन्टम आउने सम्भावना छ। मिड क्याप स्टक 108को नेटवर्थ छ। यो पनि एउटा चाहिँ राम्रो स्टक मध्येको चाहिँ छ, हामीले वाच लिस्टमा राख्न मिल्ने स्टक। अर्को चाहिँ के छ, यो PPCL पनि हेरिहालौँ। यो चाहिँ अलिकति 300 भन्दा माथिको रहेछ, फन्डामेन्टली त्यति राम्रो छैन है। अब लो क्याप स्टक चाहिँ हो। जस्ट ट्रेडको लागि हेर्ने हो भने चाहिँ यसलाई पनि 330तिरको एरिया लगभग एन्ट्रीको लागि यो स्टक पनि हेर्न मिल्छ, तर यो फन्डामेन्टली त्यति राम्रो चाहिँ छैन है। अब यो एरियातिर यसलाई पनि वाच गर्न सकियो। 90को नेटवर्थ भएको चाहिँ एभरेज अथवा नर्मल स्टक मान्न सकियो। अनि EPS चाहिँ -5को छ। लो क्याप स्टक 96,25,000 अब यो मूल्यमा चाहिँ देखियो। अब UNHPL अलिकति माथि गइसक्यो, अझै पनि मोमेन्टम लुज भइसकेको अवस्था त छैन यसको। आज सर्किट लागेको छ, हाम्रो वाचलिस्ट स्टक अब माथि पुगिसक्यो। अब चाहिँ यसलाई इन्ट्रीको लागि अब विचार गरौँ है। एउटा रेजिस्टेन्स छ नजिकमा 425को एरियातिर रेजिस्टेन्स देखिन्छ। यो एरियातिर कस्तो रियाक्सन दिन्छ, यो एरियाबाट यदि करेक्सन आयो भने थोरै तल आउँदाखेरि लगभग 360-70को एरियातिर आउँदाखेरि चाहिँ हामी यसलाई फेरि रिइन्ट्री गर्न सकिने अवस्था छ। हिजो आज भोल्युम राम्रो आएको छ, अझै माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ, तर 425तिरको एरियामा सप्लाई आउन सक्ने सम्भावना चाहिँ छ। 75 लाख किता हो, अनि गएर 100को नेटवर्थ EPS +2को थियो है। यो चाहिँ अलिकति माथि गइसकेको अवस्था चाहिँ छ। अर्को एउटा UMRS पनि थियो है, धेरै समय साइडवेजबाट माथि जाने कोसिस चाहिँ गरिरहेको थियो। आजको सेन्टिमेन्ट थोरै नेगेटिभ चाहिँ देखियो, तर यो स्टकमा पनि डराउनु पर्दैन जस्तो लाग्छ मलाई। 114को नेटवर्थ अनि गएर EPS 14कै छ, जम्मा 44 लाख पब्लिक सेयरको हिस्सा हो। फन्डामेन्टली स्ट्रङ, पहिला पनि 700-800 पुगेको स्टक हो। अलिकति तलतिर आउँछ भने लगभग 570देखि यो 90को एरियातिर आउँछ भने यो स्टकलाई पनि हामी हेर्न सक्छौँ। अब PMHPL पनि थियो है सस्तो मध्येको, अब यसले पनि एउटा राम्रो मुभमेन्ट त बनाइसकेको छ। अब यसको पनि नजिकै रेजिस्टेन्स छ 330तिर, यो एरियालाई कस्तो रियाक्सन गर्छ त्यो हेरेर मात्रै डिसिजन लिनुपर्ने हुन्छ। यो पनि लो क्याप थियो, फन्डामेन्टली मिडियम खालको स्टक थियो। हिजो आज भलुम, अब आजको भलुम अलिकति घटेको छ। अब यिनी स्टकहरू थिए, तर यो चाहिँ अब इन्ट्री लिनको लागि अलिकति रेजिस्टेन्स एरिया वेट गर्दा ठिकै हुन्छ है। अनि AHPC पनि ठिकै छ जस्तो लाग्छ, हाई क्याप स्टक फन्डामेन्टली राम्रो 306मा पुगेछ। अब यही एरियामा अहिले साइडवेज आउन खोजिरहेको छ। 109को नेटवर्थ, 11को EPS छ। यो पनि हाई क्याप स्टक भएको हुनाले अलिकति माथि जान सकिरहेको छैन, तर अहिले हाई क्याप स्टकहरू नै चलिरहेको अवस्था चाहिँ छ। सेन्टिमेन्ट यसको पनि धेरै दिनदेखि पोजिटिभ चाहिँ भइरहेको अवस्था हो, तर अब आजको क्यान्डल डोजी टाइपको क्यान्डल छ। EMA 5 डेजभन्दा माथि नै त्यही एरियामा त्योभन्दा माथि नै क्लोजिङ दिएको छ। पोजिटिभ सेन्टिमेन्ट छ, तर यसको पनि लगभग 320को एरियामा एउटा रेजिस्टेन्स देखिएको छ। यो एरियालाई कस्तो रियाक्सन दिन्छ। त्यसपछि अब यो त अलि अगाडिदेखि नै अब इन्ट्री लिएर राख्नु भएको होला, हाम्रो लगभग एक हप्तादेखिको वाच लिस्ट पनि हो। थोरै मुभमेन्ट लिइसकेको पनि छ। अझै पनि अब यो एरियालाई कस्तो रियाक्सन दिन्छ त्यो हेरेर चाहिँ यसमा अझै पनि इन्ट्री लिन सकिने अवस्था चाहिँ छ। फन्डामेन्टली राम्रो स्टक अब देखिन्छ है। अब यही नै हो बजारको सेन्टिमेन्ट साइडवेज छ होइन। अब समग्रमा भन्दाखेरि बजार चाहिँ एकदम साइडवेज ट्रेन्डमै छ, त्यति पोजिटिभ हुन सकेको छैन। बजारमा अब हायर हाई बन्ला भन्दाखेरि लोवर हाई बनिरहेको अवस्था छ। यो चाहिँ त्यति राम्रो सङ्केत चाहिँ होइन, तर भल्युम अलिकति बढ्दो क्रममा छ। यहाँनिर सर्ट टर्म ट्रेडरहरूले बिक्री गर्दै गर्दाखेरि अब अलिकति स्मार्ट मनी अथवा ठुला लगानीकर्ताहरूले चाहिँ यहाँनिर किताहरू अकुमुलेसन गर्दैछन् जस्तो लाग्छ। बजारले चाहिँ अब यो स्ट्रङ रेजिस्टेन्स भनेको यो 2730देखि यो लगभग 2760-70सम्मको एरिया छ। यो एरियालाई चाहिँ अब ब्रेकआउट दिनुपर्ने हुन्छ होइन। यो एरियालाई ब्रेकआउट दिनको लागि केही शक्ति सञ्चय गर्दै गरेको अवस्था पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ हामी अहिले डराएर किता फाल्ने बेला चाहिँ पक्कै पनि होइन, होल्ड गरौँ। अब अलिकति तल आइहाल्यो भने चाहिँ 2630को पेरिफेरीमा, धेरै तल आयो भने 2600को एरिया, यो एरियासम्म चाहिँ डराउनु पर्दैन। 2600 नजिक आयो भने त किता अकुमुलेसन गर्ने जोन नै हो। त्योभन्दा माथि रहेसम्म चाहिँ अब हामी बिस्तारै थोरै थोरै किता अब सिलेक्टेड स्टकहरूमा हेरेर नबढेका, बढ्न बाँकी भएका, करेक्सन आएर बसेका र फन्डामेन्टली स्ट्रङ स्टकहरू सकेसम्म अलिकति कम किता भएको, हाई क्यापभन्दा पनि मिड क्याप तिरका स्टकहरू छन् भने तिनी हेरेर बिस्तारै किता अकुमुलेसन गर्न पनि सकिन्छ। तिनीमा चाहिँ यदि बजार घटिहाल्यो भने पनि धेरै अङ्कको गिरावट हुने सम्भावना कम हुन्छ। त्यो हिसाबले चाहिँ हामीले टाइट स्टप लस राखेर इन्ट्री गर्न सकिने जोनमै छौँ। र अबको केही समय भनौँ अथवा अब मोनिटरी पोलिसी, अब यिनी विविध कुराहरू छन् होइन। अब यतिन्जेल आइरहेका नीति नियमले चाहिँ बजारलाई सपोर्ट गर्दा गर्दै पनि बजारले चाहिँ अब त्यो नीति नियमलाई रेस्पेक्ट गर्न सकिरहेको अवस्था छैन, बजार बढ्न मानिरहेको छैन। अब यो बाहेक चाहिँ मलाई लाग्छ अब नीति नियम परिवर्तन हुन अथवा खुल्न बाँकी भएको नीति नियमहरू त त्यति धेरै त नहोला अथवा नपर्ला, तर अब चाहिँ खुल्नुपर्ने कुरा के छ भन्दाखेरि एउटा चाहिँ जुन कर्जाको सीमा छ 15 करोडको, त्यो सीमालाई चाहिँ केही परिवर्तन गरेर अथवा त्यो चिज फुकाइदियो भने पनि त्यसले एउटा बजारलाई सहयोग चाहिँ पुग्छ, पोजिटिभ डिरेक्सनमा चाहिँ लिएर जान्छ। र अर्को कुरा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ सर्ट टर्म ट्रेड गर्न पाउने व्यवस्था मात्रै मिलाइदियो भने पनि बजारले चाहिँ एउटा अपट्रेन्ड लिने सम्भावना चाहिँ देखिन्छ। जे होस् अहिलेको बजारको ट्रेन्ड भनेको अब स्ट्रङ बाई कन्फर्मेसन आइसकेको अवस्था पनि छैन, सेल कन्फर्मेसन आएको अवस्था पनि छैन। त्यो हिसाबले चाहिँ हामी वेट एन्ड सीमै बस्दा ठिक हुन्छ। थोरै थोरै किता अझै पनि स्टक वाइज हेरेर हामी इन्ट्री गर्न सक्छौँ, तर एग्रेसिभली इन्ट्री सबै क्यापिटल लगानी गर्ने बेला भने अहिले देखिएको छैन। यो कुरालाई हामी मनन गर्दै अगाडि बढ्यौँ भने हेरौँ बजारले चाहिँ केही समयपछि अपट्रेन्ड लिने सम्भावना नै ज्यादा देखिन्छ। अब त्यही नै हो। अब अलिकति यो फिबोनाची पनि लगाएर हेरेको छु मैले। यो हेर्दाखेरि बजारको रिट्रेसमेन्ट भनेको एउटा 78% सम्मको नै थियो होइन, यो लोदेखि अहिलेको यो हाईसम्मको लगाउँदाखेरि। अब बजार अब अलिकति करेक्सन आएर अहिले लगभग 2651मा चाहिँ 0.618 को यो रेखा छ, गोल्डन रेखा होइन, यो एरियासम्म आइपुगेको छ। र बजार चाहिँ अब यसैको नजिकमा अब अलिकति हिजो आजको क्यान्डल सँगसँगै छ, साइडवेज टाइपको बनिरहेको अवस्था छ। यो 0.618 गोल्डन रेसियो भनेको चाहिँ स्ट्रङ बिन्दु हुन्छ। यहाँनिर तलबाट माथि जाँदै गर्दा पनि स्ट्रङ रेजिस्टेन्सको काम गर्छ भने माथि गएर यदि तल झऱ्यो भने पनि स्ट्रङ सपोर्टको काम गर्ने हुन्छ। त्यो हुनाले यसकै पेरिफेरीमा अहिले बजार अडिरहेको छ, क्यान्डलहरू अडिरहेको छ। हेरौँ, आशा गरौँ यहीँबाट बजार माथि फर्कोस् अथवा फर्कनेछ, त्यो चिजलाई चाहिँ हामी आशा गरौँ र धैर्य पनि गरौँ। अब चाहिँ मैले हजुरहरूले हिजो अस्तिको बिहिबारको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ मैले यहाँनिर समावेश गर्छु। विष्णु सरले PMHPL SHGL analysis भन्नुभएको छ, हेरौँ ल। PMHPL मैले भर्खरै हेरिसकेँ होइन, त्यही पनि इन्डिभिजुअल हेरौँ। यो पनि वाच लिस्टमा राख्न मिल्ने स्टक चाहिँ हो। अलिकति मोमेन्टम बनेको छ, यसको 330तिर रेजिस्टेन्स देखिएको छ। यो एरियालाई कस्तो रियाक्सन गर्छ होइन। अब हिजो भोल्युम राम्रो आएको थियो, आज अलिकति घटेको छ, तर एभरेज भोल्युमभन्दा बढी नै देखिन्छ। तर पनि अब अलिकति सेन्टिमेन्ट के हुन्छ भन्दा अब इन्ट्री गर्दाखेरि यो एरियालाई ख्याल गरेर मात्रै इन्ट्री गरौँ। 330तिरको एउटा रेजिस्टेन्स बिन्दुलाई चाहिँ कस्तो रियाक्सन गर्छ त्यो हेरौँ। सेन्टिमेन्ट बिस्तारै पोजिटिभ बन्दैछ है। RSI 64 strong bullish जोनमा छ, अकुमुलेसन देखिरहेको छ, हिजो आज अकुमुलेसन देखिन्छ, तर चाहिँ रेजिस्टेन्स नियरमा चाहिँ छ। इन्ट्री गर्नको लागि सकेसम्म स्विङ लोमा 300 भन्दा तलतिर हामी विचार गरौँ। 300 भन्दा तलतिर पायो भने इन्ट्री पनि गर्न सकिन्छ। यो एरियामा अलिकति रियाक्सन भएर थोरै तल आयो, 300 को पेरिफेरीमा आयो भने यो एरियातिर फेरि इन्ट्री पनि गर्न सकिन्छ। यो लो क्याप स्टक पनि हो, 1 करोड 10 लाख पब्लिक सेयरको हिस्सा छ। फन्डामेन्टली ठिकै छ, मिडियम खालको स्टक हो, प्लसमा छ इपिएस, नेटवर्थ 83 रुपियाँको छ। त्यही नै हो, अब स्ट्रङ एकदमै स्ट्रङ चाहिँ छैन है, अब अलिकति केही मूल्य बढ्न सक्ने सम्भावना भएको स्टक चाहिँ हो। 330 को एरियालाई रियाक्सन कस्तो गर्छ त्यो हेरेर डिसिजन लिँदा हुन्छ कि चाहिँ करेक्सन वेट गर्दा बेटरै होला है। यसको ब्रोकर होल्डिङ पनि हेरौँ। PMHPL पछिल्लो समय कारोबार भएको छ, यो पछिल्लो समयकै हेर्दा पनि हुन्छ। 51 नम्बर ब्रोकरको रहेछ 24,000 किता भने यतातिर 47ले 13,000 किता दिइरहेको छ, 302 को रेटमा छ। जे होस् यसको बेस्ट बाई पोइन्ट भनेको 300 को नजिकतिरै हो, अझै पनि 300 को नजिकतिर आउँछ भने इन्ट्रीको लागि हेर्न सकिन्छ। अर्को SHEL पनि भन्नुभएको छ। SHEL पनि वाच लिस्टमा राख्न मिल्ने स्टक हो। यसको पनि एउटा मोमेन्ट चाहिँ पोजिटिभ देखिएको छ। आजको थोरै करेक्सन चाहिँ देखियो, अलिकति माथि पुगेर करेक्सन आएको छ, तर भोल्युम चाहिँ अलिकति कम देखिन्छ, बेच्न मानिरहेका छैनन् जस्तो देखिन्छ। EMA 5 डेजभन्दा माथि नै छ, आज यसलाई सपोर्ट लिएको अवस्था छ। लगभग 270 भन्दा तल नलागेसम्म चाहिँ डराउनु पर्दैन। फन्डामेन्टली स्ट्रङ छ, 108को नेटवर्थ अनि इपिएस प्लस 4को छ। यो पनि अब अलिकति हाई क्याप स्टक चाहिँ हो, 2 करोड 90 लाख पब्लिक सेयरको हिस्सा छ। तर अहिले अकोमुलेसन गरेर अलिकति होल्ड गर्न मिल्ने स्टक चाहिँ हो, किनभने धेरै स्टकहरूको मूल्य माथि पुगिसकेको छ, 400, 500, 600 पुगिसकेको छ। यिनीहरू चाहिँ 300 भन्दा तलै छन्, फन्डामेन्टली स्ट्रङ छ। 100 प्लस नेटवर्थ भएको स्टक हाइड्रोमा चाहिँ अलिकति लगभग 400 को पेरिफेरीमा पुग्न सक्ने सम्भावना चाहिँ छ। त्यो हिसाबले यसलाई पनि हामी वाच लिस्टमा राख्न मिल्छ है यो स्टक। यसको ब्रोकर होल्डिङ पनि हेरौँ। 16 नम्बर ब्रोकरको रहेछ 1,31,000 किता, त्यसै गरी 49 अनि गएर 69 57 देखियो भने यतातिर 17 नम्बर ब्रोकरको छ 1,03,000 किता, 277को रेटमा रहेछ। अहिले छ यसको मूल्य 283, धेरै माथिल्लो रेटमा पनि छैन। यसलाई सकेसम्म 270तिर इन्ट्री गर्न पाइन्छ भने चाहिँ बेस्ट बाई पोइन्ट लगभग 260देखि 70को एरिया हेर्न सक्नुहुन्छ। बिस्तारै किता अकोमुलेसन गर्न मिल्छ यसमा पनि। रेजिस्टेन्स चाहिँ छ नजिकै, लगभग 300 को एरियातिरै रेजिस्टेन्स छ, तर अब यो एरियातिर अलिकति रियाक्सन देखिए पनि फेरि अझै माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। यहाँबाट आइआरआई आइआरलो बनाउँदै अर्को आइआरआई बनाएर करेक्सन आयो भने फेरि पनि माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ यो स्टकमा। रुद्र सरले आउने हप्ताको लागि तमोरको जोखाना हेरिदिनु म्याम भन्नुभएको छ। तमोर त अब आज बढिहाल्यो है, राम्रो स्टक हो होइन, फन्डामेन्टली स्ट्रङ। अब आज राम्रो अङ्कको मूल्य वृद्धि चाहिँ देखियो, भोल्युम सहितको एउटा पोजिटिभ सेन्टिमेन्ट छ, रेजिस्टेन्स ब्रेकआउट दिइसकेको छ, एउटा रेजिस्टेन्स यो एरियाको स्ट्रङ रेजिस्टेन्स ब्रेकआउट दिएर माथितिर गएको छ है। पोजिटिभ सिनारियो देखियो। 104 को नेटवर्थ इपिएस प्लस 6 को छ र 50 लाख यसको 49,79,000 पब्लिक सेयरको हिस्सा छ। 2026 3/22 मा प्रमोटर अनलक हुँदैछ। अब यो नयाँ कम्पनीमै पनि फन्डामेन्टल स्ट्रङ, त्यो हिसाबले अब यसको मोमेन्टम पोजिटिभ देखियो। अब भोलिको दिनमा थोरै अब यो स्विङ लोमा आउँछ भने 500 लगभग 20-30 सम्मको एरिया अथवा 40, 540 सम्मको एरियामा आउँछ भने चाहिँ यो एरियातिर इन्ट्रीको लागि पनि हेर्न सकिन्छ। सकेसम्म अझ तल 520 तिरको एरिया पाइन्छ भने अझ बेटर है। यो राम्रो खालकै स्टक देखियो, यो एरियाबाटै फर्किन्छ कि र 520 देखि 540 को एरिया चाहिँ इन्ट्रीको लागि हेर्न सकिन्छ। रिस्क लिनेहरूको लागि टाइटली स्टप लस राखेर लगभग 480लाई स्टप लस राखेर हेर्न सकियो, अथवा अब हजुरले 400 500 को एरियातिर हेर्न सक्नुहुन्छ है। अब 500 भन्दा पनि आउँदैन होला त्यो एरियामा त, 520 देखि 540 कै एरियातिर हेर्न सकिन्छ यसलाई पनि। यसको ब्रोकर होल्डिङ पनि हेरौँ तमोरको। अब हाइड्रो नै चलिरहेको अवस्था छ होइन। अब बजारमा हेर्दाखेरि चाहिँ अब हाइड्रोले अब क्यान्डलहरू इन्भ्यालिड गर्दै माथि माथि लागेको अवस्था छ, तर त्यति धेरै कन्फिडेन्ट पनि हुनु हुँदैन। भोलि जुन कुनै बेला पनि सेलिङ प्रेसर चाहिँ आउन सक्छ, केयरफुल हुनुपर्ने हुन्छ। 45 नम्बर ब्रोकरको छ अनि 65 67 27,000 22,000 भनेपछि त्यति धेरै किता त देखिएन। 60 57को रहेछ, 526को रेटमा छ ब्रोकर होल्डिङ। आजको मात्रै हेऱ्यो भने कसको रहेछ हेरौँ, 45कै रहेछ आज मात्रै 25,000 किता। त्यसै गरी 67 82 देखियो भने यता 42 र 65को देखियो। अब बिस्तारै अकुमुलेसन हुन लागेको चाहिँ देखिन्छ है यसमा चाहिँ। त्यही नै हो, अब बाई पोइन्ट मैले भनिहालेँ, त्यो हेरेर अलिकति स्विङ लोमा ट्राई गर्न सक्नुहुन्छ। युगेन्द्र सरले अबी सेलिङ अरू होल्ड भन्नुभएको छ लङ टर्मको लागि। अबी चाहिँ लङ टर्मको लागि राम्रो छ सर, राख्नुभयो हुन्छ। हाई क्याप स्टक हो, अब अहिले तत्कालको लागि मुभमेन्ट नआउला होइन, तर चाहिँ ठिकै छ, यो स्टक स्ट्रङ छ, सस्तो पनि छ। 109को नेटवर्थ, इपिएस प्लस 7को छ। अब अरू एभरेजमा अरू स्टकहरू यो फन्डामेन्टल भएको स्टकहरू चाहिँ 600-700 पुगिसकेको अवस्था छ। यो अलिकति हाई क्याप हो, मुभमेन्ट अलिक पछि आउन सक्छ, तर अब डराउनु पर्दैन जस्तो लाग्छ मलाई। अलिक तल आयो भने एभरेजिङको लागि पनि हेर्न सकिन्छ, 290तिर आयो भने एभरेजिङ गर्न सकिन्छ। यसको पनि ब्रोकर होल्डिङ हेरौँ। अब आज मात्रै हेर्ने हो भने 34को रहेछ यसमा होल्डिङ चाहिँ 43,000 किता, अनि सप्लाई चाहिँ 48ले दिइरहेको रहेछ। अहिले सप्लाई नै चलेको अवस्था छ यसमा। अलिकति लङ टाइममा हेर्दा 3 महिनाको ब्रोकर होल्डिङ हेर्ने हो भने चाहिँ कुन चाहिँको छ त्यो पनि हेरौँ। 34कै रहेछ, 3,70,000 अनि 58, त्यसै गरी 28को छ भने यतातिर 33 66को रहेछ सप्लाई चाहिँ। अब 300को रेन्जमा चाहिँ यसको ब्रोकर होल्डिङ छ। अहिले यसको मूल्य 306मा छ। त्यही नै हो, यसको लिने एरिया भनेको 290देखि 300को एरिया हेर्न सकिन्छ है। मजाले होल्ड गर्नुभयो हुन्छ। पूर्ण सरले एसएलबिएसएल बाई रेन्ज सिस्टर भन्नुभएको छ। एसएलबिएसएल हेरौँ है, यसको बाई रेन्ज यतैतिर हो सर है। अब अलिकति इन्डिसिजन क्यान्डलहरू बन्दैछन्, सपोर्ट एरियातिर स्पिनिङ टप क्यान्डल छ, यहाँनिर बायर सेलर हाबी छन्, भोल्युम अलिकति बढ्दो क्रममा छ। अब यसको चाहिँ किता हेर्दाखेरि त अलिकति मिड क्यापवालै रहेछ, यो चाहिँ 51,24,000 किता देखियो। यतातिर चाहिँ नेटवर्थ 107को नेटवर्थ, इपिएस फन्डामेन्टली चाहिँ राम्रो छैन। अब हाई क्याप पनि भयो, अब बटममा त बटममै छ, इन्ट्री लिने एरिया यही हो, तैपनि अब साइडवेज हुनसक्छ, अलिकति बाई कन्फर्मेसन पनि छैन। योभन्दा अलिकति मिड क्याप स्टकहरू योभन्दा सस्तोमा छन् सर, त्यो स्टकहरूतिर हेर्नुभयो भने हुन्छ है। मेरो सल्लाह डिसिजन हजुरले गर्नुहोला। अब बाई रेन्ज भन्नुभएको छ, बाई रेन्ज यसको बिस्तारै किता थप गर्ने एरिया यो 1200को नजिकतिर हो, तर कन्फर्मेसन छैन। योभन्दा तल गयो भने अझै तल जाने सम्भावना पनि रहन्छ, अलिकति वेट गर्नुभयो हुन्छ यसलाई एन्ट्रीको लागि चाहिँ। योभन्दा बेटर, अब योभन्दा सस्तो, योभन्दा मिड क्यापवाला स्टकहरू नै धेरै छन् बजारमा होइन, ती स्टकतिर हेर्नुभयो भने हुन्छ सर। सुरेश सरले चाहिँ सिएलआई टार्गेट म्याम भन्नुभएको छ। सिएलआई हेरौँ, सिएलआई अहिले बटममै छ, लिने एरियातिरै छ। यसको टार्गेट भनेको 520तिरको राख्न सकिन्छ है। अहिले सर्ट टर्ममा चाहिँ यो एरियालाई हामी टार्गेट राख्न सक्छौँ। त्यसपछि माथि गयो भने बल्ल हामी 600तिरको टार्गेट वेट गर्न सक्छौँ। यो चाहिँ मिड टर्म लाग्न सक्छ, सर्ट टर्ममा चाहिँ लगभग 500देखि 520सम्मको एरिया हेर्न सकिन्छ। यो पनि ठिकै छ, फन्डामेन्टली राम्रो। इन्सुरेन्समा जुनसुकै स्टक हेर्दा पनि ठिकै छ फन्डामेन्टली। यो मूल्यमा अब 9-10% बोनस दिन सक्ने क्षमता राम्रै स्टक हुन् होइन। 146को नेटवर्थ छ, तर चाहिँ अब मुभमेन्ट आउन सकिरहेको अवस्था छैन, सपोर्टमै छ। बिस्तारै किता एड गर्ने एरिया यही नै हो, थोरै थोरै किता अकुमुलेसन गर्न सकिन्छ, तर एउटा कन्फर्मेसन वेट गर्दा बेटर होला। यसले चाहिँ लोवर लो लोवर लो बनाउँदै गइरहेको अवस्था छ। अझै पनि एउटा कन्फर्मेसन भइसकेपछि यहाँनिर चाहिँ एउटा हाई बनिसकेपछि अथवा ग्रिन क्यान्डल एउटा पोजिटिभ सेन्टिमेन्ट भनौँ, लगभग 480लाई ब्रेकआउट दियो भने स्ट्रङ बाई सिग्नल चाहिँ प्राप्त हुन्छ यसमा पनि। सिएलआईको ब्रोकर होल्डिङ पनि हेरौँ। इन्सुरेन्समा खासै मुभमेन्ट आउन सकेन होइन, मुभ आएको भए राम्रो बढ्न सक्ने स्टकहरू पनि 42 नम्बरको रहेछ अनि 34को रहेछ। यतातिर चाहिँ सप्लाई 81 16को देखियो, 492मा छ। अहिले यसको मूल्य 466 तल्लो रेटमा आइसकेको अवस्था छ। उमेश सरले युपिसिएलको एनालाइसिस विथ ब्रोकर होल्डिङ भन्नुभएको छ। युपिसिएल हेरौँ।
युपिसिएलको चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ थोरै हुन त यसरी यहाँबाट higher high higher low higher high higher low बनाउँदै गइरहेको छ, थोरै यहाँबाट अब हायर लो बनाउन आएको पनि हुनसक्छ, फेरि माथि जाने सम्भावना त छ। तर सेन्टिमेन्ट थोरै चाहिँ अलिकति साइडवेज टाइपको इन्डिसिजन चाहिँ देखिएको हो होइन। यसको चाहिँ इन्डिकेटर वाइज हेर्दाखेरि पनि सेल सिग्नल चाहिँ देखिरहेको छ अहिले पछिल्लो समय। मोमेन्टम अलिकति लुज भएकै हो है यसमा। अब एडीमा पनि डिस्ट्रिब्युसन देखिरहेको छ, अलिकति यो एरियामा चाहिँ अब अलिकति डिस्ट्रिब्युसन छ है भन्ने चाहिँ देखिन्छ। EMA 5 डेजभन्दा तल क्लोजिङ दिएको छ आज, सिनारियो चाहिँ अलिकति नेगेटिभ हुन खोजेको चाहिँ देखिन्छ। 111को नेटवर्थ अनि 6को EPS छ। त्यसपछि यता 2 करोड 28 लाख पब्लिक सेयरको हिस्सा हो। राम्रो फन्डामेन्टल भएको स्टक हो, राम्रो भोल्युममा ट्रान्जेक्सन पनि भएको थियो, तर मुभमेन्ट राम्रो दियो यसले, राम्रो जोस मार्जिन दिइसकेको छ। त्यो हिसाबले चाहिँ एउटा सर्ट टर्ममा करेक्सन आउनु चाहिँ नर्मलै हो, लगभग 430सम्म आउन सक्ने सम्भावना छ। अब यसमा चाहिँ इन्ट्रीको लागि करेक्सन वेट गरौँ भन्छु मैले चाहिँ है। यो एरियातिर आउन सक्ने सम्भावना चाहिँ छ। धेरै तल आयो भने 430तिरको एरिया, लगभग अझ 380तिरै पनि रहेछ यसको सपोर्ट चाहिँ। यो 430तिरको एरियासम्म एउटा करेक्सन आउन सक्ने सम्भावना चाहिँ छ। यो एरियामा हेरौँ, योभन्दा पनि तल लाग्यो भने त अलिकति तलै आउने सम्भावना हुन्छ। निस्किने एरिया भनेको लगभग यही एरियातिर हो। तर अहिले चाहिँ सिनारियो त थोरै नेगेटिभ छ। यदि प्रोफिट छ भने पार्सियल्ली 50% बुक गर्दा पनि हुन्छ भन्छु मैले। अब होइन अलिकति लङ टर्मसम्म राख्छु भन्नुहुन्छ भने केही माथि अझै एउटा स्विङ जान सक्ने सम्भावना पनि देखिन्छ, नभएको चाहिँ होइन। फन्डामेन्टली पनि राम्रो स्टक छ, 500-600 पुग्न सक्ने सम्भावना भएको स्टक हो अहिलेको अरू स्टकहरूसँग दाज्ने हो भने। तर चाहिँ यसलाई अहिले यति बेला सिनारियो चाहिँ थोरै नेगेटिभ चाहिँ देखिन्छ है। यसको ब्रोकर होल्डिङ पनि भन्नुभएको छ, हेरौँ। ब्रोकर होल्डिङ पछिल्लो 3 महिनाकै हेर्दा पनि भयो, नभए यसमा ट्रान्जेक्सन भइरहेको अवस्था छ, पछिल्लो 1 मन्थकै हेर्दा पनि हुन्छ। 39 नम्बरको रहेछ अनि 33 60को छ भने यतातिर सप्लाई चाहिँ 58 49 84को देखिरहेको छ। पछिल्लो विककै हेर्दा पनि भयो अथवा 1 मन्थको हेर्दा पनि हुन्छ। यसमा चाहिँ अब मोमेन्टम कस्तो छ भन्ने कुरा ट्रान्जेक्सन भइरहेको छ। 54 नम्बर ब्रोकरको रहेछ अनि 6 38 57को छ भने यतातिर 32 मेन सप्लाई चाहिँ 32 नम्बरको रहेछ, 2,97,000 छ भने यतातिर 1,62,000। पछिल्लो समय चाहिँ सप्लाई नै चलिरहेको अवस्था छ होइन। जे सर्ट टर्ममा चाहिँ अलिकति बुक गरेर निस्किनु भए पनि हुन्छ भन्छु है मैले। 54 56 81को रहेछ भने यतातिर 32 नम्बर ब्रोकरको छ। जे होस् साइडवेज टाइपको छ, माथि नजाला भन्न चाहिँ सकिँदैन, तर चाहिँ अलिकति सिनारियो चाहिँ थोरै सप्लाईतिरको देखिरहेको छ। अझै केही समय साइडवेज हुन सक्ने सम्भावना पनि देखिन्छ। अब अलिकति भोलिको सिनारियो हेरेर विचार गर्नु न, 430तिर आउन सक्ने सम्भावना चाहिँ छ। यो एउटा अब अलिकति सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि एउटा सपोर्टको एरियातिरै छ, यहीँबाट फर्कियो भने फर्कियो। अब अलिकति तल लाग्यो, यो 457भन्दा तल लाग्यो भने 430सम्म आउन सक्छ। अब 50% यो एरियातिर बुक गर्नुभए पनि हुन्छ। 455भन्दा तल लाग्यो भने लगभग 20 रुपियाँ चाहिँ बचत गर्न सक्नुहुन्छ। हवस् त, कतिपय हजुरहरूको कमेन्टहरूको चाहिँ मैले कमेन्टमै पनि रिप्लाई दिएको छु। जे होस् अब हजुरहरूले सोध्नु भएको छ त्यसको कुनै कुनै स्टकहरूको रिप्लाई चाहिँ कमेन्टमै पनि पाउनु भएको छ। आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै आफ्नो बाई सेलको डिसिजन लिनुहोला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको पनि कुनै स्टक केही सोध्न मन छ अथवा जिज्ञासा छ स्टक सम्बन्धी भने कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।